मर्न परे मर्छु, म देश र जनताको निम्ति बोल्छु, जनतालाई स्वतन्त्र बनाउँछु, शासन सत्तामा बसेर अपराध गर्नेहरूको भण्डाफोर गर्छु र जनतालाई विकासपट्टि लैजानको निम्ति, देशलाई विकासपट्टि लैजाने निम्ति काम गर्छु भनेर लागेका मान्छे।
तर राजनीति छोड्दिन।
त्यस्तो त्यो जुन बेला राजाको कुरा गऱ्यो भने फाँसीको मृत्युदण्ड हुन्थ्यो, फाँसी दिइन्थ्यो, त्यस्तो बेलामा राजनीति गरेका मान्छे अब अहिले म बुढेसकाल भइगयो छोडिदिएँ यही सबै ठिक छ भन्छु त। यो सबै प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका, पटक पटक भएका, सत्तामा हालीमुहाली गर्न पाएका र चाहिँ नि देशको पोलिसी बनाउनमा सक्रिय भएकाहरू थोरै छन्, करिब 2-3 दर्जन होला बढीमा है।
50-60 जना।
यी मान्छे नालायक हुन्, यी नालायकहरूले देश बनाएनन् भन्ने कुराको प्रमाण भावी पुस्ताले टक्क देख्ने प्रमाण के छ त भन्दा हाम्रो देश संसारको सबैभन्दा गरिब राष्ट्रमा पर्यो। प्रत्येक नेपालीलाई करिब करिब लाख रुपियाँ
80,000 त अहिले छ टाउकोमा।
है, लाख रुपियाँ प्रत्येक व्यक्तिको, मेरो घरमा 5 जना मान्छे छन् भने 5 लाख खानु नपिनुसँग ऋण लगाइदियो। त्यो
तपाईँ ठिक हुनुहुन्थ्यो भने तपाईँको घरमा किन आगो लगायो? यो त प्रश्न उठ्छ नि त।
त हो, त्यही त प्रश्न गर्नुहोस् न, मेरो घरमा आगो लगाउनु पर्ने कारण के थियो? मैले 50 वर्षमा जम्मा त्यहाँ एउटा घर हो मेरो।
भ्रष्टाचारले गरेको होइन त्यो घर।
अब मैले त्यो घर जग्गा सबै 70 सालभन्दा अगाडि जोडेको हो कानुन वकिल भएर। म 70 सालमा मात्रै संविधान सभाको सदस्य भएँ। संविधानको सभाको सदस्य हुँदा मैले प्राप्त गर्ने तलब बाहेक 1 रुपियाँ मैले चाहिँ नि कहीँबाट लिन सक्ने हैसियत थिएन। कसरी लिनु? मेरो सिग्नेचरले पैसा आउँछ? मेरो त कम्पाउन्ड पनि जम्मै भत्काइदिएको छ, मेरो घरको पानीको ट्याङ्की पनि फोरिदिएको छ, त्यो बगैँचामा भएका फुल पनि उखालिदिएको छ, अलिअलि ठुलो रुख काटिदिएको छ
क्रूर पनि अत्यन्त क्रूर है नेपालीहरू।
है। अब त्यस्तो किन गरे उनीहरूले जान्लान्। पार्टीहरू नाङ्गै भए, लाज हुने भयो, अनि एउटा टालो बनाए, यो चाहिँ लङ्गौटी जस्तो टालो
छोप्न टालो, लात छोप्ने
अहिले गरेका काम। यो पनि त्यो कस्तो टालो त भने किसिम किसिमका थोत्रा कपडा जोडेर बनाए।
टाटे माटे हुन्छ नि एउटा।
मैले गाउँतिर जाँदाखेरि पहिला पहिला गरिबहरूले लगाएको टालै टालाले टालेको कछाड थियो नि, अब त्यस्तै जस्तो देख्छु।
यस,
चुनावमा भाग लिउँ, आफ्ना आफ्ना शक्तिको भोट लिएर आउँ।
चुनावको विकल्प छैन, परीक्षण गरौँ।
जनताले 40 वर्षभन्दा मुनिका आजसम्म सत्तामा नपुगेकालाई मतदान गरौँ। जनताले त न्याय गर्नु पऱ्यो नि, आफ्नो आफ्नो हातमा पावर आउँदा त गर्नु पऱ्यो नि। भोट हाल्ने दिन त जनताको हातमा पावर हो नि, शक्ति हो नि, गरौँ। निर्वाचनबाट आएर संविधानका केही चिजहरू संशोधन गर्नु छ, संशोधन गरौँ र नयाँ सरकार फर्मेसन गरेर देश अगाडि बढाउँ।
त्यो 24 गतेको घटना सायद तपाईँको जीवनमा अविस्मरणीय बन्यो, एउटा छाप पर्यो कि लाग्छ मलाई। कि मैले बोलेको या मैले सोचेको, मैले तपाईँप्रति अहिले देखाइरहेको सहानुभूति शुभेच्छा छ। 24 गतेको घटना सायद मलाई लाग्छ अब जीवनभरि तपाईँको मानसपटलमा मन मस्तिष्कमा रह्यो होइन त?
निश्चित हो, मैले पञ्चायतकाल बिताएँ, निर्दलीय निरङ्कुश भनिएको शासनै बिताएँ, पटक पटक झ्यालखान परेँ, पटक पटक ती बेलामा कुटाइ खाएँ, पटक पटक चाहिँ नि मुद्दा खेप्नु पर्यो। यी सबै कुरोको बावजुद, बहुदल आयो 46मा। 46को बहुदलमा पनि म त्यो 47 सालको संविधानको विरोधी हो। संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था भन्ने गरेको थियो त्यसलाई, म त्यसको नि विरोधी। जनतालाई जनमुखी संविधान चाहिन्छ, जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले बनाएको जनमुखी संविधान चाहिन्छ भन्ने मेरो दृष्टिकोण थियो। जनताको शासन प्रतिनिधिमाथि हुनुपर्छ, प्रतिनिधिको शासन प्रहरीमाथि हुनुपर्छ, प्रहरीको शासन अपराधीमाथि हुनुपर्छ, अपराधीलाई पनि सुध्रिन दिनुपर्छ, मार्नु हुँदैन।
खतम पार्नु हुँदैन अपराधीलाई, त्यसलाई सुधार्नुपर्छ भन्ने दृष्टिकोण राखेर 47 सालको संविधानलाई 3/4 मण्डलीय संविधान हो, 1/4 मात्रै जनमुखी संविधान हो यो। पञ्चायती संविधान 4/4 मण्डलीय संविधान भनेर संविधान सभामा आएर पूर्ण लोकतन्त्र, पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्द संविधानमा लेखेर गणतन्त्रात्मक सङ्घीयता सहितको नेपाल बनाइसकेपछि यस्तो घटना हुन्छ। यसरी दिउँसै घाम लागेका बेला तेरो घर आगो लाउँछु भन्दै खुलेआम मान्छे आउँछ, ड्याममा आगो लगाउँछ र त्यस बेलामा राज्यको कुनै संयन्त्र जाँदैन, दमकल जाँदैन, प्रहरी जाँदैन, एम्बुलेन्स जाँदैन, सेना देखिँदैन, प्रशासन देखिँदैन। यस्तो होला भनेर कसरी कल्पना गर्नु?
पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बोलेको एउटा अभिव्यक्ति सुनिरहेको थिएँ मैले भाषण। मेरो केही पनि बाँकी राखेनन्, मैले भात खाने थाल त अहिले मेरा आफन्तीहरू छोरी ज्वाइँहरूले दिइरहनु भएको छ। तपाईँले पनि बोलाएको सुनेको थिएँ, गन्जी र कट्टु बाहेक मसँग केही पनि थिएन भनेर तपाईँले भन्नुभयो।
हाफ पाइट
हाफ प्यान्टमा तपाईँ बाहिर निस्किनुभयो।
चप्पल पनि लाउनु पाएँ।
कसरी तपाईँ त्यो दिन चाहिँ घरभन्दा बाहिर निस्किनुभयो? ती मान्छे चिन्नु भएको होला, कसरी त्यो परिस्थिति बन्यो? तपाईँले सम्झाउने अवस्था थियो या थिएन? परिवारमा अरू पनि थिए, त्यो अनुमान तपाईँले गर्नु भएन या तपाईँलाई लाग्यो कि यो दिन यस्तो हुन्छ? त्यहाँ आएका मान्छेहरू तपाईँप्रति किन आक्रोशित बने? या तपाईँ माओवादीको नेता, संविधान सभा सदस्य, राष्ट्रिय सभाको भएर कि अधिवक्ता भएको नाताले के कारणले तपाईँमाथि अट्याक भयो लाग्छ यो भौतिक आक्रमण?
मेरो अन्दाजी कुरा न हो, अब एट्याक गर्ने लिस्ट बनाउनेले जान्ला कुरा त। अब अन्दाजी कुरा के हो त भन्दाखेरि म घरमै थिएँ, मेरो घरमा त्यस्तो हुन्छ भन्ने मेरो दिवा स्वप्न कल्पना काहीँ काहीँ पनि एउटा थोपो पनि थिएन। अब ठुला ठुला पदमा पुगेका, मन्त्री भएका, प्रधानमन्त्री भएका, विभिन्न ठुला पद कार्यकारिणी पदमा पुगेकाहरूलाई त्यो दिन अलिअलि चाहिँ नि खात्राखुत्रुक गर्नु सामान्य जस्तो लाग्थ्यो मलाई।
त्यो आक्रोशित भिडले भयो होला।
किनभने अघिल्लो दिन मेरा आँखाबाट आँसु नै आउने गरी ती बालकहरूलाई जो अन्जान छन्, जो 10-12 कक्षा पढ्छन्, त्यस्ता बच्चा बाबुहरू नानीहरूलाई डङडङ गोली हानेर सरकारले मार्यो। त्यो मारेकोमा मान्छेलाई आक्रोश हुनु स्वाभाविक हो। म पनि त्यो आक्रोशितै थिएँ। म त्यो आक्रोशित भएको प्रमाणै देखाइदिन्छु तपाईँलाई। त्यो दिन बेलुका फेसबुकमा, 23 गते बेलुका फेसबुकमा मैले लेखेको छु, यो सरकार नालायक हो, अब तुरुन्त चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गरेर यिनीहरूलाई कारवाही गरोस् र ती चाहिँ शहीद भएका बाबु नानीहरूको सम्मान गरोस् र घाइतेहरूको उपचार गरोस् तुरुन्त, र यिनीहरूलाई आजै कारवाही गरोस् कठघरामा उभ्याओस्। कारवाही पर्थ्यो को त? गृहमन्त्री, प्रधानमन्त्री, तत्कालीन मन्त्री, तत्कालीन पुलिस न पर्थ्यो। म त जेनजीको अथवा युवा पुस्ता जेनजी भने युवा पुस्ता म त जेनजी भएर आएको हो नि। अहिले पो अङ्ग्रेजी नयाँ नाम कसैले राखिदियो त, हामी पनि पुस्ता के यङ पुस्ता भन्थ्यौँ नि हामी। भनेपछि अब त्यस्तो चाहिँ नि अवस्थामा म कहाँ आउँछ त्यस्तो हुन्छ भन्ने कल्पना थिएन। त्यो
तपाईँ ठिक हुनुहुन्थ्यो भने तपाईँको घरमा किन आगो लगायो? यो त प्रश्न उठ्छ नि त।
त हो, त्यही त प्रश्न गर्नुहोस् न, मेरो घरमा आगो लगाउनु पर्ने कारण के थियो? मैले 50 वर्षमा जम्मा त्यही एउटा घर हो मेरो।
भ्रष्टाचारले गरेको होइन त्यो घर।
अब मैले त्यो घर जग्गा सबै 70 सालभन्दा अगाडि जोडेको हो कानुन वकिल भएर। म 70 सालमा मात्रै संविधान सभाको सदस्य भएँ। संविधानको सभाको सदस्य हुँदा मैले प्राप्त गर्ने तलब बाहेक एक रुपियाँ मैले चाहिँ नि कहीँबाट लिन सक्ने हैसियत थिएन। कसरी लिनु? मेरो सिग्नेचरले पैसा आउँछ? अनि म बोल्छु सरकारको विरुद्धमा, म बोल्छु चाहिँ सत्ताको विरुद्धमा, म बोल्छु जनताको पक्षमा, कसरी पैसा आउँछ?
तपाईँलाई शङ्का कसैमाथि उजुरी, तपाईँ त कानुनको यत्रो दिग्गज व्यक्ति, तपाईँलाई कसैको नाममा उजुरी पनि दिनु भएन कि दिनुभयो?
त मैले भने त ल कसरी दिनु त? मलाई
भिडियो फुटेज होला, यी मान्छेले मेरो घर जलायो भनेर निवेदन दिनुहोस् न, तपाईँ
त्यो मान्छे म चिन्दिनँ नि, मैले त तिनीहरूको अनुहार चिन्दिनँ।
चिन्नुहुन्न।
तर त्यो तपाईँले टेलिभिजनमा प्रसारण गर्नुभयो भने त एउटा न एउटा चिन्ला नि। दैलेखकोले चिन्ला, मकवानपुरकोले चिन्ला, चितवनकोले चिन्ला, धादिङकोले चिन्ला, नुवाकोटकोले चिन्ला, कहीँको न कहीँकोले चिन्ला नि। तर तपाईँहरू पनि गर्नुहुन्न।
तपाईँहरूको ड्युटी हो नि। मैले मेरो ज्यान हत्केलामा राखेर पञ्चायतदेखि अहिलेसम्म आफ्नो काम गरेँ। मेरो त अब उमेर पनि ढल्किँदै ढल्किँदै गयो।
तपाईँ न्याय खोज्न नजाने त्यसो भए।
अब न्याय मैले गर्ने भएर सरकारले गर्नु पर्यो, उसले उसको हातमा चाहिँ सबै चिज छ नि।
अहिले जाँचबुझ आयोग बनेको छ, यसले छानबिन गर्दै पनि छ, देशभरि विभिन्न तथ्याङ्कहरू यसले सङ्कलन गर्दैछ। गौरीबहादुर कार्की नेतृत्वको यो जाँचबुझ छानबिन आयोग भनेको छ। यसको काम के हो लाग्छ तपाईँलाई? यसले के चाहिँ प्रतिवेदन दिन्छ, के चाहिँ उपलब्धि हुन्छ लाग्छ तपाईँलाई?
अहिलेसम्मका आयोगहरूको प्रतिवेदन थन्किया देखिन्छ अहिलेसम्म। अब यो चाहिँ अनौठो भयो भने थाहा छैन। अब अहिलेको सरकार पनि त्यति बलियो छ जस्तो मलाई लागिराखेको छैन, होइन? अब सुरक्षाकर्मीहरूको मनोबल पनि उच्च भइराखेको देखिराखेको छैन। अब मेरो देखाइन हो, न बलियो भइसक्यो कि अब यो सरकार नि बलियो पो छ कि, यसले कुनै भ्रष्टाचारीलाई कारवाही गरे भने मैले देख्न पाइनँ। यसले कुनै त्यो 23 गते र 24 गते ज्यादती गर्नेलाई कारवाही गरे पनि खासै छैन। अब यसले चाह्यो भने गर्न सक्छ, सरकारले राज्यले चाह्यो भने गर्न सक्छ। हो, मान्छेले नारा लाए बापत कारवाही नगर, एक दुईवटा ढुङ्गा हाने बापत कारवाही नगर, मान्छेको जीवन मरण हुने गरी एउटा पनि केही दम्स नराख्ने गरी घरमा आगजानी गर्नु, तोडफोड। मेरो त कम्पाउन्ड पनि जम्मै भत्काइदिएको छ, मेरो घरको पानीको ट्याङ्की पनि फोरिदिएको छ, त्यो बगैँचामा भएका फुल पनि उखालिदिएको छ, अलिअलि ठुलो रुख काटिदिएको छ
क्रूर पनि अत्यन्त क्रूर है नेपालीहरू।
है। अब त्यस्तो किन गरे उनीहरूले जान्लान्, होइन? अब हो, रमेश लेखकजीको घर र मेरो घर करिब करिब 200-250 मिटर फरकमा छ। उहाँ गृहमन्त्री भएको हुनाले उहाँको घरमा ठुलो फौज गएछ, जनताको भिड गएछ। त्यो भिडको हुलले गरे भने पहिला सुरु नगरी त गर्दैन नि। यो रामनारायण बिडारीको घर हो, यो भ्रष्टाचारी पनि होइन, यो कुनै कार्यकारीमा नि छैन, यो कहिले मन्त्री भए छैन, यसले एक रुपियाँ पनि राज्यको पैसा खर्च गर्ने अधिकार प्राप्त हुने ठाउँमा गएको छैन।
के बिडारी निवास भनेर लेख्नु भएको थियो तपाईँले?
होइन लेखेको थिएँ, वरिष्ठ अधिवक्ता रामनारायण बिडारी लेखेको थियो नि, मैले लुकाउनु पर्ने गेटमै सिंहमर्म के अरे त्यो के त्यो ढुङ्गा के को गल्ती
गेटमै गेटमै गेटमै। ए हो, यही त गल्ती गर्नुभयो नि, गल्ती भयो नि, नाम लेख्नुभयो मान्छेले चिने, नलेखा भए चिन्थेनन्।
होइन, मलाई चिनेर गर्नुपर्ने केही थिएन। अब गर्नुपर्ने कसले थियो? मलाई गर्नुपर्ने चाहिँ यही ठुला नेताले थियो, किनभने उनीहरूको त म आलोचना गर्थेँ। अब ठुला नेताका दैचिउरेहरू, उनीहरूका चाहिँ मतियारहरूलाई रिस उठ्या भए थाहा छैन,
सडकमा हिँड्ने मान्छेले यसो हेऱ्यो, लेखेको देखे, यो पनि रहेछ बिडारी घर, ठोक अब यसलाई पनि।
नत्र अब त्यसो अब हेर्नुहोस् त, मैले वकिल भएकै म 42 वर्ष हो।
हेर्नुहोस् त, हो त वरिष्ठ अधिवक्ता हो तपाईँ।
42 वर्षसम्म म तपाईँलाई बताउँछु, आज 100भन्दा बढी सङ्घ संस्थाहरूको वकिल भएँ म, 100भन्दा बढी। मेरो अन्दाजमा 10,000 भन्दा बढी मुद्दा मामिलामा मैले बहस पैरवी गरेँ। 100भन्दा बढी, 1000भन्दा बढी भने नि हुन्छ, कानुनी सल्लाह दिए विभिन्नलाई। तर मैले कहिल्यै पनि सुकुम्बासीको विरुद्धमा, गरिबको विरुद्धमा, मजदुरहरूको विरुद्धमा, किसानहरूको विरुद्धमा मुद्दा लडिनँ। मर्न परे मर्छु, म देश र जनताको निम्ति बोल्छु, जनतालाई स्वतन्त्र बनाउँछु, शासन सत्तामा बसेर अपराध गर्नेहरूको भण्डाफोर गर्छु र जनतालाई विकासपट्टि लैजानको निम्ति, देशलाई विकासपट्टि लैजाने निम्ति काम गर्छु भनेर लागेका मान्छे।
तर राजनीति छोड्दिनँ।
त्यस्तो त्यो जुन बेला राजाको कुरा गऱ्यो भने फाँसीको मृत्युदण्ड हुन्थ्यो, फाँसी दिइन्थ्यो, त्यस्तो बेलामा राजनीति गरेका मान्छे अब अहिले म बुढेसकाल भइगयो, छोडिदिएँ, यही सबै ठिक छ भन्छु त पर्ने हो।
यत्रो घटना भएपछि कुन कुन नेताले तपाईँलाई फोन गरे?
माओवादी पार्टीको नेता बाहेक अरू धेरै नेताले फोन गरे।
माओवादीकोले गरेनन्,
माओवादी पार्टीको फोन गरे एक दुईजनाले, प्रचण्डले फोन गर्नुभयो।
प्रचण्डले गर्नुभयो?
अब भन्दा नि एक्सपोज हुने कुरा हेर्नुहोस्, उहाँले यो अरू कुरा केही नि गर्नु भएन, यो संसद विघटन गर्यो, त्यसमा चाहिँ मुद्दा मामिला गर्नु पऱ्यो भने तपाईँलाई म खबर गर्छु है भन्नुभयो है। अनि नारायण काजीजीले फोन गर्नु, ए तपाईँको कहाँको घर डढे भन्नुभयो। मेरो घरै एउटा छ त कहाँको भन्नु,
एटोडा हो कि सोध्नुभयो होला नि।
घरै एउटा छ। ए अनि त्यसपछि अर्को लीलामणिजीले चाहिँ र शशीजी
उहाँको श्रीमान श्रीमतीले
उहाँहरूले फोन गरेर तपाईँको यस्तो दुःखद कुरा सुनियो, बस्ने ठाउँ नभए म कहाँ आउनुहोस् है, आफ्नै सम्झेर भन्नुभयो है।
ए ठिकै हो, त्यति त भन्नु,
त्यस्तै अरू केही नेताहरूले तर
सहानुभूति दिए।
पार्टीले पार्टीको अरूले त नेता भन्दा रहेछन् नि, मलाई माओवादीको नेता भन्दा रहेछन्,
हो, तर पार्टीले तपाईँलाई नेता सम्झेन।
तर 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 म त पार्टीको नेता होइन रहेछ त। पार्टीले निर्णय गर्दा नि मलाई केही थाहा जानकारी हुँदैन, पार्टीका मान्छे पनि मलाई यत्रो आपत पर्दा कसैले मतलब गर्दैन, भात खान पाइस् कि पाइनस्, तँसँग लाउने लुगा कति छ, इत्यादि इत्यादि कुरा हुन्छन् नि।
के छ अवस्था?
यो भएको मैले पाइनँ, त्यो मैले आशा अब त परेन नि आशा।
अनि परेपछि धेरै कुराहरू अनुभव गरिन्छ बिडारी सर। तपाईँले अहिले प्रसङ्ग कोट्याउनु भयो, प्रचण्डजीले यसो भन्नुभयो भने प्रचण्डजी अहिले एउटा नयाँ एकता गर्दै 10-15वटा पार्टीहरू मिलाउँदै नयाँ एउटा ध्रुवीकरणमा लाग्नु भएको छ। सम्भव त लाग्छ उहाँले माओवादलाई अब छोड्नुभयो। तपाईँ सँगै हुनुहुन्छ नि, तपाईँ सँगै हुनुहुन्छ नि, यति सोधे।
मैले चाहिँ प्रचण्डलाई मर्यादा गरेको प्रोग्रेसिभ कम्युनिस्ट भनेर गरे हो। त्यो छोड्नु भएछ भने मैले मर्यादा गरिरहनु परेन, तर उहाँले मलाई छोडेको छु भन्नुहुन्न। अहिले पनि नाम थाहा मार्क्सवाद लेनिनवाद भन्नुभएको छ, माओ चाहिँ छोडे होला, माओवाद चाहिँ अब भन्न छोडे होला, माले मा भनेको छ नि, मा होइन मा भने होइन।
हो, मार्क्सवाद लेनिनवाद भने क्या?
अब हेरौँ, अब चाहिँ नि अहिले पनि बाँचिरहेको र सक्रिय भइरहेको नेतामध्ये प्रचण्ड कम खराब हुन्,
कम खराब हुन्।
सधैँ असल उत्पादको त होइन, कम खराब हुन् नम्बर एक। नम्बर दुई, प्रचण्ड आजको मितिसम्म सहनशील, सक्रिय र प्रभावकारी नेता पनि हुन्।
यो नेपाली अहिले नेपाली कम्युनिस्ट पार्टी बनाउनुको पछाडिको उद्देश्य भनेको के लाग्छ तपाईँलाई?
सहनशील पनि भने मैले,
के हो त खास यो अस्तित्व रक्षाका निम्ति गरिएको यो एउटा गठजोड गठबन्धन या
यो चाहिँ मैले नराम्रो गरी भन्छु, होइन यो मैले तपाईँलाई नराम्रो गरी भन्छु, अब तपाईँलाई मन पर्दैन होला या मनपर्छ होला, मेरा पार्टीका साथीहरूलाई मनपर्छ होला मन पर्दैन होला। पार्टीहरू नाङ्गै भए, लाज हुने भयो, अनि एउटा टालो बनाए, यो चाहिँ लङ्गौटी जस्तो टालो
छोप्न टालो, लात छोप्ने
अहिले गरेका काम। यो पनि त्यो कस्तो टालो त भने किसिम किसिमका थोत्रा कपडा जोडेर बनाए।
टाटे माटे हुन्छ नि एउटा।
मैले गाउँतिर जाँदाखेरि पहिला पहिला गरिबहरूले लगाएको टालै टालाले टालेको कछाड थियो नि, अब त्यस्तै जस्तो देख्छु।
यस,
प्रचण्डको प्रशंसा उत्पाद गर्न पर्थ्यो भन्छ हाम्रो यता फेरि भगवानै हो भन्न भन्छ, कसरी भन्नु? उमेरमा 4 वर्ष फरक छ, योग्यता उस्तै हो क्यारे। राजनीतिमा म पञ्चायतकालमा जल्दो बल्दो नेता भएर मैले 10,000 मान्छे, त्यो बेलाको 10,000 ठुलो सङ्ख्या मान्छे नै 1.5 करोड थिए त्यो बेलामा, यातायात यस्तो केही थिएन, सडक थिएन। 10,000 मान्छेको बिचमा भाषण गर्ने हुँदा तिनीहरूको नामै अत्तोपत्तो थिएन। कोठाभित्र बस्थे, ए भूमिगत पार्टी भनेको थिएँ, के गरेर बस्थे। त्यो मान्छेले ड्याम्मै भगवान् त किन भन्थ्यो कसैलाई? यति कुरा त बुझ्नु पऱ्यो नि। प्रधानमन्त्री बनिसकेका, मन्त्री भइसकेका पटक पटक यी सबै अयोग्य हुन्। मसँग यथेष्ट प्रमाण छ। ती देश र जनताको निम्ति हितकारी भएनन्, ती देश र जनताको निम्ति अयोग्य पात्र हुन् भन्ने कुराको प्रमाण ड्याम्मै भन्यो। तपाईँले होइन भन्नु होला, फेरि प्रमाणै देखाइदिन्छु म।
भन्नु न।
यो सबै प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका, पटक पटक भएका, सत्तामा हालीमुहाली गर्न पाएका र चाहिँ नि देशको पोलिसी बनाउनमा सक्रिय भएकाहरू थोरै छन्, करिब 2-3 दर्जन होला बढीमा है।
50-60 जना।
यी मान्छे नालायक हुन्, यी नालायकहरूले देश बनाएनन् भन्ने कुराको प्रमाण भावी पुस्ताले टक्क देख्ने प्रमाण के छ त भन्दा हाम्रो देश संसारको सबैभन्दा गरिब राष्ट्रमा पर्यो। प्रत्येक नेपालीलाई करिब करिब लाख रुपियाँ
80,000 त अहिले छ टाउकोमा।
है, लाख रुपियाँ प्रत्येक व्यक्तिको, मेरो घरमा 5 जना मान्छे छन् भने 5 लाख खानु नपिनुसँग ऋण लगाइदियो। अब नेपालमा अब मैले 24 गते मलाई मरणासन्न पारियो, 27 गते जस्तो लाग्छ मलाई मैले टेलिभिजन के अरे टेलिफोनबाट अन्तर्वार्ता दिएँ। राजनीतिक दलहरू कोही थिएनन्, सब दुलामुनि पसेका थिए।
कोही बोल्ने आँटै थिएन नि,
मैले बोलेँ, अहिले पनि तपाईँ रेकर्ड छ, बिना शर्त चुनावमा आऊ,
बिना शर्त।
कुनै शर्त राख्नु पाइँदैन, चुनावमा आऊ, राजनैतिक दल पुरा चुनावमा आऊ, अरू कुरै छैन। यो सरकारलाई समर्थन गर।
जेनजीहरूले चाहेको चुनावै हो लाग्छ तपाईँलाई?
उनीहरूले चाहिँ संशोधन गर्ने पनि माग थियो, अथवा उनीहरूको त ठुलो माग थिएन नि पहिला आन्दोलन गर्दा त बिचरा सानो माग थियो। त्यो जे कुराको यो सोसियल मिडिया चाहिँ नि प्रतिबन्ध लगायो त्यो चाहिँ नि खोल्नु पऱ्यो, त्यसो गर्न पाइन्न भन्ने थियो एउटा। दोस्रो, भ्रष्टाचार चाहिँ नि व्यापक भयो मुलुकमा, त्यो भ्रष्टाचार चाहिँ नि अब निर्मूल गर्नु पऱ्यो, नियन्त्रण गर्नु पऱ्यो भन्ने थियो। चुनावमा भाग लिउँ, आफ्ना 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 शक्तिको भोट लिएर आउँ।
चुनावको विकल्प छैन, परीक्षण गरौँ।
जनताले 40 वर्षभन्दा मुनिका आजसम्म सत्तामा नपुगेकालाई मतदान गरौँ। जनताले त न्याय गर्नु पऱ्यो नि, आफ्नो आफ्नो हातमा पावर आउँदा त गर्नु पऱ्यो नि, भोट हाल्ने दिन त जनताको हातमा पावर हो नि, शक्ति हो नि, गरौँ। निर्वाचनबाट आएर संविधानका केही चिजहरू संशोधन गर्नु छ, संशोधन गरौँ र नयाँ सरकार फर्मेसन गरेर देश अगाडि बढाउँ। मेरो कुरा यही हो।
अबको बाटो यो। आज राजनीति छोड्नुपर्ने पात्र को को हुन्? यो आन्दोलनपछि जे परिस्थितिमा हामी छौँ राजनीतिबाट
त्यो बेलाको सत्ताले चाहिँ छोड्नै पर्यो, सत्तामा बस्नेले को को छन् अब होइन, सत्तामा नहुनेहरूले चाहिँ राजनीति गर्नु ठिकै छ, त्यो उमेर सुमेरको कुरा हुँदैन,
भनेको ओलीजीले पनि प्रचण्डजीको ठिकै छ,
किन उमेरले हुँदैन